रवि लामिछानेलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतको अनुमति। गण्डकी प्रदेशका सांसद दीपक मनाङेलाई ज्यान मार्ने उद्योगमा सर्वोच्चबाट दोषी ठहर, 5 वर्ष कैदको फैसला सदर। उपनिर्वाचनको लागि यस्तो छ तयारी, आयोगले मागेको जति बजेट निकासा भएन। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि अत्यावश्यक बाहेकका कार्यक्रम रद्द। स्थानीय तहका यी 44 पदमा हुँदैछ मङ्सिर 16 गते उपनिर्वाचन। आन्दोलन चर्काउन आह्वान गर्दै सोभिता गौतमले भनिन्, यो तानाशाही सरकार ढल्नै पर्छ। प्रचण्डले भने रविजीलाई संसदीय समितिले सहकारी ठगीमा सफाई दिएको हो। एमाले आन्दोलनका क्रममा नगर प्रहरीको गुप्ताङ्गमा प्रहार, अस्पताल लगियो। राष्ट्रिय परिचय पत्रको विवरणलाई केवाईसीमा प्रयोग गर्ने बाटो खुल्ला। प्रहरीलाई आक्रमण गरेको आरोपमा रासपाका 8 जना कार्यकर्ता पक्राउ। स्वर्णलक्ष्मी सहकारीको बैंक खाताहरू रित्तै 0 देखि 4 रुपियाँसम्म मौजात। कीर्तिपुरका दिवंगत मेयरकी पत्नीसहित काङ्ग्रेसबाट 11 जना उम्मेद्वारको लागि सिफारिस। नलगाडको उपमेयरमा एमाले सुनिता बोहरालाई बनायो उम्मेद्वार। मानव बेचबिखन कसुरमा रेड नोटिस जारी भएका व्यक्ति कुवेतबाट पक्राउ। काठमाडौँ लगायत देशभरका जलाशयहरूमा छठ पर्वको तयारी सुरु। सुकैचैया उपनिर्वाचनमा एमाले, काङ्ग्रेस र माओवादी बीच तीव्र प्रतिस्पर्धा, रासोपा छलफलमा। नेपालमा विदेशी पाहुनाको आगमन बढ्दै, भारतीयको हाराहारीमा अमेरिकी पर्यटकहरू नेपाल भित्रे। सलमान खानलाई फेरि ज्यान मार्ने धम्की, 5 करोड माग। चर्चित गीत रुकुम मैकोट 1.5 महिनादेखि ग्लोबल ट्रेन्डिङमा, 5 करोड पटक हेरियो। भ्लगर रतन कार्की प्रहरीको उच्च निगरानीमा, नेपाल ल्याउन इन्टरपोललाई पत्र लेखिँदै प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्नेहरूलाई खोज्दै साइबर ब्युरो। अमेरिकामा राष्ट्रपति पदका लागि मतदान जारी, ह्यारिस र ट्रम्प बीच कडा प्रतिस्पर्धा। र कुशल मल्लको कीर्तिमान तोडेका नामिबियाका लोफ्टी इटनले चितवनबाट एनपिएल खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कात्तिक महिनाको 21 गते बुधबार, नोभेम्बर 6 तारिक, कात्तिक शुक्ल पञ्चमी। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि तेस्रो पटक म्याद थप भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रविमाथि थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। जिल्ला सरकारी वकिल कार्यालयले 25 दिन म्याद थप गर्न अनुमति मागेको थियो। कात्तिक 2 गते काठमाडौँबाट पक्राउ परेकामा पहिलो पटक कात्तिक 4 गते 5 दिनको लागि म्याद थप भएको थियो। पुनः दोस्रो पटक 7 दिन म्याद थप गरेको थियो। म्याद कात्तिक 14 गते सकिए पनि तिहार बिदा भएकाले मंगलबार म्याद थपका लागि अदालत उपस्थित गराइएको हो। रवि विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सांगठनिक अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ। न्यायाधीशद्वय नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले उनलाई ज्यान मार्ने उद्योगमा यस अगाडि उच्च अदालत पाटनबाट भएको फैसला मिलेको भन्दै सदर गरेको हो। उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद फैसला सुनाएको थियो। सर्वोच्चले पनि 5 वर्ष कैदको फैसला सदर गरेको हो। यो विवादमा उनी 2075 साल पुसमा थुनामा समेत बसेका थिए। उनको मुद्दा सर्वोच्चमा 75 फागुन 3 गतेबाट सुरु भएको थियो। उनले थुनाबाटै पूर्ण आवेदन गरेपछि सर्वोच्च अदालतले 75 साल पुस 6 गते धरौटीमा राखेर उनलाई थुनामुक्त गर्न पत्र लेखेको थियो। त्यसपछि मनाङे जेल बाहिर रहेर मुद्दा लड्दै आएका थिए। दीपक मनाङे उर्फ राजीव गुरुङको गुण्डा समूहले अर्को गुण्डा नाइके चक्रे मिलनमाथि तरबार प्रहार गरी हात छिनाएको थियो। ठेक्कापट्टा र असुली धन्दाको कुरा नमिलेपछि मनाङे समूहले चक्रे मिलन समूहमाथि 2061 सालमा आक्रमण गरेको थियो। आक्रमणमा मनाङे समूहले चक्रेको हात नै छिनाएको थियो। पछि शिक्षण अस्पतालमा चक्रेको हात जोडिएको थियो। ज्यान मार्ने मनसायले आक्रमण गरेको भन्दै मनाङेमाथि जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। तर जिल्ला अदालतले सामान्य कुटपिट मात्रै भएको भन्दै मनाङेलाई 2 वर्ष कैद सजाय सुनाएको थियो। तर जिल्ला अदालतको फैसला चित्त नबुझेपछि सरकारवादी उक्त मुद्दा पुनरावेदन अदालत पाटनमा दायर भएको थियो। पुनरावेदन जिल्ला अदालतको फैसलामा केही उल्टी गर्दै ज्यान मार्ने उद्योग अन्तर्गत मनाङेलाई 5 वर्ष जेल सजाय तोक्यो भने मनाङेसँगै अन्य आरोपितहरूलाई सफाई दियो।
निर्वाचन आयोगले मंसिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि अधिकांश तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगले मतपत्र छपाईको विषयमा भने निर्णय गर्न बाँकी रहेको जनाएको हो। प्रमुख निर्वाचन आयुक्त अमेरिकामा भइरहेको राष्ट्रपतीय निर्वाचनको पर्यवेक्षकको कार्यक्रम सकेर कात्तिक 24 गते स्वदेश फर्केपछि मात्रै मतपत्र छपाई लगायतका केही महत्वपूर्ण विषयमा निर्णय हुने आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिएका छन्। आयोगले निर्वाचनका लागि मतपत्र छपाई, ढुवानी लगायतका विभिन्न विषयमा निर्णय गर्न बाँकी रहेको पनि उनको भनाइरहेको छ। यस्तै आयोगले उपनिर्वाचनका लागि आवश्यक पर्ने रकम माग गरेकोमा सरकारले करिब आधा मात्रै पठाएपछि पुनः ताकेता गरेको छ। आयोगले अर्थ मन्त्रालयसँग 20 करोड रुपियाँ माग गरेकोमा सरकारले 12 करोड मात्रै उपलब्ध गराएको छ। निर्वाचन व्यवस्थापन तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना, मतपत्र छपाई र ढुवानी, निर्वाचनमा खटिने कर्मचारीका लागि तलब भत्ताका लागि 20 करोड हाराहारीमा खर्च हुने अनुमान छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि अत्यावश्यक बाहेकका कुनै पनि भेटघाट र कार्यक्रम रद्द भएका छन्। सामान्य ज्वरोका कारण प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार अत्यावश्यक बाहेक अन्य कुनै भेटघाट र कार्यक्रम नराखेको ओलीको सचिवालयले जनाएको छ। हाल उनी प्रधानमन्त्री निवास बालुवाटारमा आराम गरिरहेको पनि सचिवालयले जनाएको छ। आगामी मंसिर 16 गते स्थानीय तहका 44 पदमा उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले 44 पदमा हुने उपनिर्वाचनका लागि तयारी तीव्र गतिमा अगाडि बढाएको जनाएको छ। यसअगाडि स्थानीय तहका 39 पदमा उपनिर्वाचन हुने भनिए पनि थप 5 पद रिक्त हुन पुगेपछि 44 पुगेको आयोगले जनाएको छ। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षले राजीनामा दिएसँगै आयोगले कात्तिक 11 गतेको निर्णयबाट उपनिर्वाचन गर्ने निर्णय गरेको थियो। सोही मितिमा सप्तरीको डाकनेश्वर नगरपालिका वडा नम्बर 1 मा पनि अध्यक्ष पदका उपनिर्वाचन गर्ने निर्णय भएको थियो। सो वडाका वडाध्यक्षको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। यस्तै कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष, रुकुम पूर्व भाग स्थित पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष र सोही गाउँपालिकाको वडा नम्बर 2 को अध्यक्ष पदमा पनि उपनिर्वाचन हुने भएको छ। यी स्थानीय तहमा जनप्रतिनिधिको निधन भएपछि कात्तिक 1 गतेको निर्णयबाट उपनिर्वाचन हुने गरी पद थप गरिएको आयोगले जनाएको छ। आयोगका अनुसार कोशी प्रदेशमा 9, मधेसमा 7 पद, बागमती प्रदेशमा 7 पद, गण्डकी प्रदेशमा 1 पद, लुम्बिनीमा 6 पद, कर्णाली प्रदेशमा 8 पद र सुदूरपश्चिममा 6 पदमा निर्वाचन हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले पार्टीका नेता कार्यकर्ताहरूलाई आन्दोलन चर्काउन आफ्नो तयारीमा लाग्न आह्वान गरेकी छन्। पार्टी सभापति रवि लामिछानेलाई हिरासतमा राख्न 10 दिनको म्याद थप भएपछि आक्रोशित भएकी उनले उक्त आग्रह गरेकी हुन्। पोखरामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले भनिन्, यो सरकारको षड्यन्त्र र तानाशाही प्रविधिका विरुद्ध हामीले आन्दोलन छेड्नै पर्छ। तपाईहरूलाई आह्वान गर्छु, देश विदेश जहाँ हुनुहुन्छ यो सरकारको विरोध गर्न आउनुहोस्। यो सरकारको विरोध गर्नै पर्छ। सांसद गौतमले जिल्ला जिल्लाबाट नै सरकार विरुद्ध आन्दोलनमा सहभागी हुन जे शक्ति छ त्यो लिएर आउन आग्रह गरेकी हुन्। उनले थपिन्, तपाईहरूले जे शक्ति छ त्यो लिएर आउनुहोस्, जे सक्नुहुन्छ त्यो गर्नुहोस्। यो सरकारलाई भन्न चाहन्छु, यो आन्दोलनमा घटेको एउटा पनि घटनाको जिम्मा रासपाले लिँदैन। कसरी सक्नुहुन्छ हरेक जिल्लाबाट जागेर आउनुहोस्। अब त अति भो, यो एउटा पार्टीको आन्दोलन होइन। अहिलेको सरकारले नयाँ पुस्तालाई थुन्न खोजेको हो, यसका विरुद्धमा हामी उठ्नुपर्छ। उनले आन्दोलनको तयारी बारेमा पार्टीले थप रणनीति बनाउने भन्दै नेता कार्यकर्ता र समर्थकहरूलाई आफ्नो ठाउँबाट तयारीमा लाग्न आग्रह गरेकी हुन्। उनले अब यो आन्दोलन नरोकिने चेतावनी दिँदै प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुर्दाबादको नाराबाजी समेत गरेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको खुलेर प्रतिरक्षा गरेका छन्। सहकारी ठगी आरोपमा संसदीय समितिले रविलाई सफाई दिए पनि सरकारले प्रतिशोधपूर्वक पक्राउ गरेको उनले बताएका छन्। इन्द्रेणीका कलाकारको टोली अस्ति प्रचण्ड निवास खुमलटारमा देउसी खेल्न गएको थियो। देउसी र नाचगानपछि इन्द्रेणीका सञ्चालकले प्रचण्ड सामु संक्षिप्त कुरा गरेका थिए। उक्त कार्यक्रमको भिडियो यति बेला युट्युबमा अपलोड भएको छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्दाखेरि सबै सुरक्षा निकायहरूबाट सहकारी ठगीको विषयमा रविको संलग्नता बारेमा बुझेको स्मरण गरेका छन्। त्यतिबेला रविको कुनै गल्ती नरहेको रिपोर्ट सबैतिरबाट पाएपछि संसदमा उभिएर बोलेको पनि उनले बताएका छन्। प्रधानमन्त्रीले भने, पहिलो कुरा म प्रधानमन्त्री हुँदै गर्दा रवि दुईचोटि गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुँदाहुँदै उहाँले कैयौं काम नयाँ ढङ्गबाट अगाडि बढाउन खोजेकै हो, मलाई थाहा छ। सहकारीको विषयमा संसदीय समिति बनाएर छानबिन गर्न म र रवि तयार भएका थियौं। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली यसको पक्ष हुनुहुन्थेन। बरु रवि लामिछानेले नै यो नै झमेला सदनभित्र गतिरोध भन्दा पनि मेरो बारेमा छानबिन होस् भनेर आँट गरेकै हो। मैले सदनमा जवाब दिँदा अनुसन्धानकर्ता एजेन्सी आइजिपीहरूदेखि पोखरा बोचो लगायतका सबैतिर सोधेको थिएँ। मैले सहकारीमा रविको गल्ती छ भन्ने कारबाही होस्, छैन भने गल्ती भएको होहल्ला रोक्नुपर्छ भन्दाखेरि सहकारीमा रविको कहीँ कतै गल्ती देखिँदैन हजुर भनेर सबैले भनेका थिए, उनको भनाइ छ। नेकपा एमालेका जनप्रतिनिधिहरूको संलग्नतामा पोखरा महानगरपालिकामा मंगलबार भएको आन्दोलनका क्रममा एकजना नगर प्रहरी घाइते भएका छन्। आन्दोलनकारी र नगर प्रहरीबीच भएको धकेला धकेलका क्रममा एकजना नगर प्रहरीको गुप्ताङ्गमा प्रहार भएको हो। पोखरा महानगर बलका प्रमुख पुरुषोत्तम थापाले नगर प्रहरी सन्तबहादुर केसीको गुप्ताङ्गमा प्रहार हुँदा उनी घाइते भएको जानकारी दिएका छन्। उनको गण्डकी मेडिकल कलेजमा उपचार भएको छ। कसले हान्यो थाहा भएन, खोजी भइरहेको छ। अन्डकोषमा चोट छ, अहिले अस्पतालमा लगेर एक्सरे हुँदैछ, नगर प्रहरी प्रमुख थापाको भनाइरहेको छ। करार कर्मचारी हटाउने निर्णय बारेमा विरोध भएकोमा पोखरा महानगरमा एमाले जनप्रतिनिधिहरूले धरना गरेर आन्दोलन गरेका थिए। उनीहरूले आफ्नो माग बारेमा मेयर र उपमेयरलाई जानकारी गराउन भन्दै भित्र प्रवेश गर्न खोजेपछि नगर प्रहरीले सम्बन्धित व्यक्ति नभएको भन्दै रोकेको थियो। सो क्रममा धकेला धकेल हुने क्रममा नगर प्रहरीको गोताङ्गमा अज्ञात व्यक्तिले प्रहार गरेको बताइएको छ। कात्तिक 15 गतेको कार्यपालिका बैठकले करार कर्मचारी हटाउने निर्णय गरेको थियो। राष्ट्रिय परिचय पत्रको विवरणलाई केवाईसी प्रयोग गर्ने बाटो खुला भएको छ। सरकारले जारी गरेको सम्पत्ति शुद्धिकरण नियमावली सम्बन्धी नियमावलीमा नेपाल सरकारले विद्युत अभिलेख राखेको व्यक्तिगत विवरणलाई भने मान्यता दिने व्यवस्था गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले कात्तिक 15 गते नेपाल राजपत्रमा प्रकाशित गरेको संशोधित व्यक्ति र व्यवस्थाको नियमावलीमा राष्ट्रिय परिचय पत्रमा सङ्कलित विवरणहरूलाई बैंकको केवाईसीमा प्राप्त गर्ने बाटो खुला गरिदिएको हो। उक्त नियमावलीको दफा 3 मा भनिएको छ, सूचक संस्थाले ऐनको दफा 7 क बमोजिम ग्राहकको पहिचान गर्दा यस्तो व्यक्तिले नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने क्रममा नेपाल सरकारले विद्युत अभिलेख राखेको व्यक्तिगत विवरण सबै सूचाङ्क समूहलाई पहुँच दिएको भएमा सम्बन्धित व्यक्तिको सहमतिमा यस्तो विद्युतीय अभिलेखबाट आवश्यक विवरण आफ्नो आन्तरिक प्रणालीमा लिई ग्राहक पहिचान गर्न सकिनेछ, उक्त कुरा उल्लेख छ। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 8 जना कार्यकर्ता पक्राउ परेका छन्। सहकारी ठगी र संगठित अपराध कसुरमा गत कात्तिक 2 गते प्रहरीले रासपा सभापति रवि लामिछानेलाई पक्राउ गरेर पोखरा ल्याएको थियो। सभापति लामिछाने पक्राउको विरोधमा प्रदर्शन गर्ने क्रममा मंगलबार निषेधित क्षेत्रमा रहेका प्रहरीमाथि आक्रमण गर्न थालेपछि प्रहरीले पक्राउ गरेको हो। यसअगाडि प्रहरी प्रदर्शनकारीमाथि 4 सेल आँसु ग्यास पनि प्रहार गरेको थियो। लामिछानेलाई मंगलबार जिल्ला अदालत उपस्थित गराइएको थियो। उनीमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइरहेको छ। काठमाडौँ स्थित कालीमाटीको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको नाममा 12वटा बैंक खाता सञ्चालन गरेको भेटिएको छ, तर ती खातामा रकम भने भेटिएन। खाताबाट योजनाबद्ध रूपमा रकम निकासा गरेको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष गीतेन्द्र बाबुजी बिराई समूहले अपचलन गर्ने नियत राखेर नै रकम निकालेको अनुसन्धान अधिकृत बताउँछन्। जिल्ला प्रहरी परिसर काठमाडौँले स्वर्णलक्ष्मी बारेमा अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष जीबी राई हुन्। सहकारीको नाममा सञ्चालन गरिएको एनएमबी ब्याङ्कको खातामा शून्य मौजात भेटिएको छ। एभरेस्ट ब्याङ्कमा 10,000, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा 560 रुपियाँ, एभरेस्ट ब्याङ्कको दोस्रो खातामा 1,05,000 र कुमारी ब्याङ्कमा 6,000 मौजात भेटिएको छ। राष्ट्रिय सहकारी ब्याङ्कमा 1 लाख भेटिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने एउटा ब्याङ्कमा 4 रुपियाँ पनि मौजात रहेको भेटिएको छ। जीबीको समूहले रकम अपचलन गर्ने नियत नै राखेर बैंक खाताबाट रकम निकालेको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। रकम अपचलन बारेमा अनुसन्धान गर्न 645 जना बचतकर्ताले प्रहरीमा जारी दिएका थिए। मङ्सिर 16 गते हुने निर्वाचनका लागि किर्तिपुर नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसबाट करिब एक दर्जनको नाम सिफारिस भएको छ। किर्तिपुर नगर समितिले उपनिर्वाचनका लागि आकांक्षी 11 जनाको नाम क्षेत्रीय समितिमा सिफारिस गरेको हो। सिफारिस गरेको पहिलो सूचीमा नगर समिति सभापति कृष्णमान डंगोलको नाम रहेको छ। उनी आफैले आफ्नो नाम पहिलो नम्बरमा राखेर अरू सबै आकांक्षीको नाम सिफारिस गरेका हुन्। अन्य आकांक्षीमा भने बद्रीलाल महर्जन, हिमाल कार्की, जमुना नकर्मी, संगीता बोगटी, हिर महर्जन, राममान सिंह, जनकलाल महर्जन, मीनप्रकाश महर्जन, किरण केसी र सचिन्द्र महर्जन छन्। कार्यकाल पूरा नगरी निधन भएका मेयर राजकुमार नहकर्मीकी पत्नी जमुनाको नाम समेत चौथो नम्बरमा सिफारिस गरिएको छ। किर्तिपुरको मेयरमा एमालेबाट डाक्टर सुरेन्द्र मानन्धर र माओवादीबाट शिवलाल महर्जनको नाम सिफारिस भएको छ। राप्रपाबाट पूर्व मेयर ध्रुव महर्जन उम्मेद्वार बन्ने तयारी भइरहेको छ। नेकपा एमाले जाजरकोटको नलगाड नगरपालिकाको उपमेयरका लागि सुनिता बोहरालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमाले जाजरकोट जिल्ला कमिटी उपसचिव रहेकी बोहरालाई उपमेयरमा उम्मेद्वार बनाउने निर्णय गरेको हो। जाजरकोट केन्द्रबिन्दु भई आएको भूकम्पमा परी नलगाड नगरपालिका उपप्रमुख सरिता सिंहको मृत्यु भएको थियो। उपमेयर सिंहको मृत्यु भएपछि रिक्त रहेको उपमेयर पदको लागि मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। अन्य दलले भने उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाइसकेका छैनन्। मानव बेचबिखन तथा अवसर प्रसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको जानकीनन्द गाउँपालिका 4 ठेगाना भएका दिलीप राउत रहेका छन्। नेसनल सेन्टर ब्युरो NCB कुवेतको समन्वयमा कुवेतमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारबाही गर्न मंगलबार नेपाल फिर्ता ल्याएको हो। उनी विरुद्ध गत 18 असोजमा रेड नोटिस जारी भएको थियो। उनलाई सम्बन्धित कसुर बमोजिम कानून गर्ने र मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटिएको टोलीले प्रहरीलाई बुझाएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। देशभरका नदी तलाउ तथा काठमाडौँ उपत्यकामा छठ पर्वको रौनक तयारी सुरु भएको छ। उपत्यकाका जलाशयहरूमा छठ पर्वको तयारी थालिएको हो। बागमती नदीमा गौरीघाट, थापाथली आदि क्षेत्रमा छठ पर्व तयारी थालिएको छ। जलाशयहरू पूजा सामग्री, फलफूल आदि जम्मा गरेर छठघाट निर्माण गरिन्छ। छठ पर्वको अवसरमा बिहिबार बेलुका अस्ताउँदै गरेको सूर्यलाई र शुक्रबार बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिने गरिन्छ। ताप्लेजुङको सिरिन्जा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षका लागि मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि दलहरू आन्तरिक तयारीमा जुटेका छन्। विशेष गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपाबीच यहाँ प्रतिस्पर्धा तीव्र देखिन्छ। वडा तह र पालिका कमिटिले उपनिर्वाचनको गृह कार्य गरिरहेको बताउँदै काङ्ग्रेस जिल्ला सभापति गजेन्द्र प्रसाद तुम्हाङले जिल्ला कार्य समितिमा भने उम्मेद्वार चयनको विषयमा एजेन्डागत छलफल नभएको बताएका छन्। वडा र पालिकाको राय बुझ्ने र जिल्ला तहमा पनि छलफल सुरु गर्ने योजनामा रहेको उनको भनाइरहेको छ। 2079 सालको निर्वाचनमा 3 मतले मात्रै पराजित भएको एमाले वडा तहको छलफलमा थालेको छ। सबैको राय बुझ्न थालिएको छलफलमा वडा तहको छलफल पनि रहेको र सम्भावित नाम तय होला एमाले जिल्ला सचिव सन्तोष चामलिङको भनाइरहेको छ। यो अक्टोबरमा नेपालमा हवाई माध्यमबाट मात्रै झण्डै 1.25 लाख विदेशी पाहुना भित्रिएका छन्। मुख्य पर्यटकीय सिजन भए पनि यो आगमनबाट पर्यटन क्षेत्र उति साह्रो खुसी भएको छैन, किनकि यो सिजनसँग पर्यटन क्षेत्रले निकै नै ठूलो अपेक्षा गरेको थियो, तर अघिल्लो पिक सिजन भन्दा यो सिजन पाहुनाका लागि आगमन घटेको हो। पर्यटन बोर्ड निर्देशक मणि लामिछानेका अनुसार नेपालमा यो वर्ष 10 महिनाको अवधिमा सबै गरी 9,41,032 जना विदेशी पाहुना भित्रिएका छन्। अघिल्लो पिक सिजन मानिने गत मार्चमा नेपालमा 1,18,167 पाहुना आएका थिए। मार्चको त्यो आगमन नै नेपालमा सबैभन्दा धेरै विदेशी पाहुना भित्रिएको महिना हो। बलिउड अभिनेता सलमान खानलाई फेरि ज्यान मार्ने धम्की आएको छ। पहिले जस्तै अहिले पनि लरेन्स बिश्नोईको नामबाट सलमानलाई ज्यान मार्ने धम्की आएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। समाचार एजेन्सीका अनुसार मुम्बई ट्राफिक प्रहरीलाई लरेन्स बिश्नोईको नामबाट धम्कीपूर्ण सन्देश प्राप्त भएको छ। धम्की दिने व्यक्ति आफू लरेन्स बिश्नोईको भाइ भएको बताएका छन्। उक्त धम्कीसँगै सन्देशमा सलमान खानसँग 5 करोड मागेको छ। यसबारेमा अनुसन्धान भइरहेको मुम्बई प्रहरीले जनाएको छ। जुन नम्बरबाट यस्तो म्यासेज आएको हो त्यसबारेमा पत्ता लगाउने काम भइरहेको प्रहरीले जनाएको छ। नेपाली फिल्म कुस्मामा समावेश लोकशैलीको गीत रुकुमैकोट 1.5 महिनाबाट युट्युबको ग्लोबल टर्निङमा रहेको छ। असोज 6 गतेबाट सूचीमा समावेश यो गीत 83औं स्थानमा रहेको छ। एसटी योगीद्वारा सङ्गीतबद्ध गीतलाई मंगलबारसम्म 5 करोड भन्दा धेरै पटक हेरिएको छ। उक्त गीतमा झण्डै 9000 जति प्रतिक्रिया प्राप्त भएको छ र सकारात्मक छ। यो गीत अहिले पनि टिकटक र रिल्समा उत्तिकै लोकप्रिय छ। युट्युबले हरेक साता ग्लोबल टप म्युजिक भिडियोको सूची अपडेट गर्छ। रुकुमैकोट असोज पहिलो साता ग्लोबल टर्निङको 59औं नम्बरमा रहेको थियो। सुरुमा यो गीत 73औं स्थानमा थियो। लकलय र मनसुने शब्दका कारण यो गीत धेरैले रुचाएका छन्। धीरज मगर र अप्सना सिंह ठकुरी फिचर भिडियोमाथि विदेशीले पनि टिकटक बनाएका छन्। यसअगाडि नेपाली गीत कश्मीरी पछ्यौरी पनि 2 साता झण्डै ग्लोबल टर्निङमा रहेको थियो।
साफुमन च्याम्पियनसिप अन्तर्गत कात्तिक 14मा दशरथ रंगशालामा भएको फाइनल खेलमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित थिए। उता सोही समयमा जापानमा बस्ने एकजना ब्लगरले प्रधानमन्त्रीको हत्या गर्न सकिने अभिव्यक्ति दिएर सामाजिक सञ्जाल टिकटकमा एउटा भिडियो पोस्ट गरे। सो भिडियो धेरैले हेरेका छन्। कात्तिक 14 गते सो भिडियो पोस्ट गर्ने ब्लगर हुन् रतन कार्की। 20 वर्षीय कार्की विद्यार्थी भिसामा जापान गएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। टोकियोमा बस्ने ब्लगर कार्की बारेमा प्रहरीको साइबर ब्युरोमा अनुसन्धान सुरु भएको छ। चितवनको भरतपुर घर भएका कार्कीलाई नेपाल ल्याउने प्रक्रिया भइरहेको पनि साइबर ब्युरोका एकजना अधिकृतको भनाइ छ। उनले भने मुद्दा दर्ता गरेर पक्राउ पूर्जी लिने र इन्टरपोललाई पत्रचार गर्ने प्रक्रिया भइरहेको छ। सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर उनले भनेका छन्, तपाईहरू फुटबल हेर्दै हुनुहुन्छ, म अर्कै चिज हेर्दैछु। आज हामीले मार्न सकिन्छ, बाहिर एउटा ग्रुप बनाएर घेरेर बस्ने हो भने मार्न सकिन्छ। आज गरिएन भने हामी धेरै पछुताइन्छ। उनको सो भनाई प्रधानमन्त्रीप्रति लक्षित थियो। रंगशालामा काठमाडौँका मेयर बालेन शाहको समर्थन र प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी गर्ने बारेमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। नाराबाजी गर्नेहरूमा नारायण विष्टसहित 5-6 जना रहेका थिए। उनीहरू रासपा समर्थक रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतको भनाइ छ। उनले भने नाराबाजी गर्नेको पहिचान गरेका छौँ, उनीहरू बारेमा अनुसन्धान भइरहेको छ। नाराबाजी गर्ने विरुद्ध पक्राउ अनुमति लिएर पक्राउ गर्ने प्रहरीको तयारी छ। अमेरिकी राष्ट्रपति पदका लागि मतदान जारी रहेको छ। भर्मन्ट राज्यबाट सुरु भएको मतदान क्रमशः अरू राज्यमा पनि सुरु भएको र शान्तिपूर्ण रूपमा चलिरहेको बीबीसीले जनाएको छ। मतदान नेपाली समयअनुसार 6 बजेसम्म चल्नेछ। चुनावमा डेमोक्रेटिक पार्टीका तर्फबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच प्रतिस्पर्धा भइरहेको छ। अमेरिकामा 23 करोड 90 लाख व्यक्ति मतदानका लागि योग्य भएका छन् भने 16 करोड 80 लाख मात्रै मतदानका लागि नाम दर्ता गरेको तथ्याङ्क रहेको छ। चुनावको मुख्य दिन अगाडि नै 8 करोड 13 लाख भन्दा धेरै मतदाताले अग्रिम मत खसालेका छन्। धेरैजसो राज्यमा चुनावको दिन अगाडि नै मतदाताहरूलाई अग्रिम मत दिने सुविधा दिएको छ। सन् 2020मा 10 करोड 10 लाख अग्रिम मत खसेको थियो। अमेरिकाको राष्ट्रपतीय चुनाव इलेक्टोरल कलेज भनिने निर्वाचक मण्डलमा आधारित रहेको छ। 538 इलेक्टोरल कलेजमध्ये 270 मत ल्याउनेको जित हासिल गर्न सक्छन्। सर्वेक्षणहरूले ट्रम्पभन्दा ह्यारिस केही अगाडि रहेको देखाएको छ, तर यो चुनाव इतिहासकै कडा प्रतिस्पर्धा रहेको बीबीसीले आफ्नो लेखमा लेखेको छ। अमेरिकामा हुने सत्ता परिवर्तनले विश्वलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने गर्छ। यो चुनावमा ह्यारिस विजयी भएमा 248 वर्षको इतिहासमा पहिलो महिला राष्ट्रपति इतिहास निर्माण हुनेछ। यस्तै मंगलबारको चुनावबाट संघीय संसदको तल्लो सदनका सबै 435 सदस्य र 100 सदस्य माथिल्लो सदन सिनेटको 33 सदस्यमा निर्वाचित हुँदैछन्। नामिबियाका ब्याटिङ अलराउन्डर जान निकोल लोप्थी इटनले चितवन राइनोजबाट पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL cricket खेल्ने भएका छन्। 23 वर्षीय ब्याटिङ अलराउन्डर इटनलाई चौथो विदेशी खेलाडीको रूपमा टोलीमा अनुबन्धन गरेको चितवन राइनोजले जनाएको छ। इटनले यही वर्षको फेब्रुअरीमा किर्तिपुरमा भएको नेपालसँगको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 33 बलमा शतक बनाउँदै कुशल मल्लको कीर्तिमानी तोडेका थिए। कुशलले गएको वर्ष सेप्टेम्बरमा मंगोलियासँग T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम 34 बलमा शतक बनाउने खेलाडी बनेका थिए। अहिले कुशल T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो शतक बनाउने खेलाडीको सूचीको चौथो स्थानमा रहेका छन्। यो सँगै चितवनले विदेशी खेलाडीहरूको कोटा भने पूरा गरिसकेको छ। चितवनले यसअगाडि दक्षिण अफ्रिकाका तीव्र गतिका बलर मरेस्टन डे लाङ्गा, इङ्ल्यान्डका ल्युक मार्टिन, त्यस्तै गरी अफगानिस्तानका हसन इसाखिललाई अनुबन्धन गरेको थियो। चितवन राइनोजको मार्की खेलाडीमा राष्ट्रिय टोलीका अलराउन्डर कुशल मल्ल रहेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।